नेपालको संसदीय अभ्यासमा एउटा गम्भीर र दीर्घकालीन समस्या निरन्तर दोहोरिँदै आएको छ। त्यो हो निर्वाचन लड्न पाउने तर जितेपछि सांसद बन्न नपाउने कानुनी विरोधाभास। यो अवस्था केवल केही व्यक्तिको व्यक्तिगत समस्या मात्र होइन, लोकतान्त्रिक प्रणाली, जनमतको सम्मान र कानुनको विश्वसनीयतासँग प्रत्यक्ष जोडिएको विषय हो। हालको व्यवस्था अनुसार अदालतमा मुद्दा विचाराधीन रहेको व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074ले फौजदारी अभियोग लाग्दैमा उम्मेद्वारीमा रोक लगाएको छैन। अन्तिम फैसलाबाट दोषी ठहर भइसकेपछि मात्रै उम्मेद्वार अयोग्य हुने व्यवस्था छ। यही कानूनका कारण यसपटक पनि फौजदारी मुद्दा खेपिरहेका व्यक्तिहरू चुनावी प्रतिस्पर्धामा देखिनेछन्। तर समस्या यहाँ सकिँदैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनले भने मुद्दा दर्ता भएको वा अभियोग चलेको अवस्थामै सार्वजनिक पद धारण गरेका व्यक्ति स्वतः निलम्बन हुने व्यवस्था गरेका छन्। परिणामतः व्यक्ति चुनाव जित्छ तर शपथ लिन पाउँदैन वा लिएको भए पनि काम गर्न नपाई निलम्बनमा पर्छ। कानुनले नै एक हातले अधिकार दिने र अर्को हातले खोस्ने अवस्था सिर्जना गरेको छ। निर्वाचन आयोगले यो समस्या समाधान गर्न 2 वर्ष अघि नै निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने भनेको विधेयक संसदमा पठाएको थियो। 7वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्दै उम्मेद्वारको अयोग्यताबारे स्पष्ट मापदण्ड बनाउने उद्देश्य थियो। उक्त विधेयक पारित भएको भए मुद्दा दर्ता वा विचाराधीन अवस्थामै रहेका व्यक्तिहरू निर्वाचनमै रोकिने थिए, जसले अहिले देखिएको दुविधा हटाउने थियो। तर यो विधेयक गृह मन्त्रालयमै थन्कियो। कारण स्पष्ट छ, कानुन कडा हुँदा आफ्नै दलका प्रभावशाली नेता उम्मेद्वार बन्न नपाउने डर। निर्वाचन आयोगले गराएको छलफलमा दलहरू सहमत देखिए पनि संसदमा पुगेपछि मौन बसे। तत्कालीन माओवादी केन्द्र, काङ्ग्रेस, एमाले मात्र होइन, नयाँ भनिएका दलहरू समेत यस विषयमा अग्रसर देखिएनन्। प्रस्तावित विधेयकले भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, ज्यान सम्बन्धी गम्भीर अपराध, सहकारी हिनामिना, कालो सूचीमा परेका संस्थाको नेतृत्व जस्ता विषयमा कडा अयोग्यता प्रस्ताव गरेको थियो। साथै दल फेर्ने प्रवृत्तिलाई रोक्ने, स्वतन्त्र उम्मेद्वारलाई समेत अनुशासित बनाउने, सम्पत्ति विवरण अनिवार्य गर्ने र महिलालाई प्रत्यक्षतर्फ 33% उम्मेद्वार बनाउने व्यवस्था पनि समेटिएको थियो। यी सबै प्रावधान लोकतन्त्र सुदृढ बनाउने दिशामा थिए। तर पुरानै कानुन कायम रहँदा विरोधाभास जस्ताको तस्तै छ। यसको प्रत्यक्ष उदाहरण रेशम चौधरी हुन्। टिकापुर घटनामा पूर्वपक्षका लागि थुनामा रहँदै उनले 2074 सालमा चुनाव जिते। शपथ लिए पनि उनी कहिल्यै संसद छिर्न पाएनन्। जन्मकैद ठहरपछि निलम्बनमै रहे। यस्तै अवस्था टेकबहादुर गुरुङ, दीपक मनाङ्गे, रवि लामिछाने, माधव कुमार नेपाल, मोहन बहादुर बस्नेत, टोपबहादुर रायमाझी जस्ता नेताहरूले पनि भोगिसकेका छन्। संविधानको धारा 87ले प्रतिनिधि सभा सदस्यको योग्यता तोक्दा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको भन्ने शब्द प्रयोग गरेको छ। अर्थात् दोषी ठहर भइसकेको अवस्था मात्रै अयोग्य हो। संविधानकै धारा 20ले निर्दोष ठहर नहुँदासम्म दोषी नमान्ने सिद्धान्त स्वीकार गरेको छ। यही आधारमा संवैधानिक कानुनका जानकारहरू विचाराधीन मुद्दाका अभियुक्तलाई सांसदको रूपमा काम गर्न नदिने व्यवस्था संविधानसँग बाजिएको ठान्दछ। समस्या कानुनको अभाव होइन, राजनैतिक इच्छा शक्तिको हो। निर्वाचन आयोगले समाधान सुझाइसकेको छ, तर संसदले आँखा चिम्लिएको छ। यसले लोकतन्त्रलाई कमजोर बनाएको छ र जनतामा मतको मूल्य के हो भन्ने प्रश्न जन्माएको छ। अब पनि एकीकृत निर्वाचन कानुन पारित नगर्ने हो भने निर्वाचन लड्न पाउने तर सांसद बन्न नपाउने यो विरोधाभास आगामी चुनावहरूमा पनि दोहोरिने पक्का छ।